रामबाजी, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 को यो प्रशासनिक तथा विकासलाई कार्य सञ्चालन गर्ने केन्द्रीय वडा केन्द्र भवनको समुद्घाटन समारोहका श्रद्धेय सभाध्यक्ष तथा यस वडाका वडा अध्यक्ष प्रेमनाथ योगीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय महासचिव, लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री श्रद्धेय नेता शङ्कर पोखरेलज्यू, मञ्चमा अतिथिका रूपमा रहनुभएको, विशिष्ट अतिथिका रूपमा रहनुभएको पूर्व मान्यज्यू, राष्ट्रिय दलित आयोगका अध्यक्षज्यू, यस उपमहानगरपालिकाका नगर प्रमुख एवं नेकपा एमालेका नेता टीकाराम खड्काज्यू, पूर्व उपमेयरज्यू र मञ्चमा रहनुभएका सबै विशिष्ट आदरणीय अतिथिज्यूहरू, वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र यो भव्य समारोहमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र रेडियो प्रकृतिको तर्फबाट माध्यमबाट सुनिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पूर्व उपमेयर माया आचार्यजी हुनुहुन्छ, माया आचार्यजी तत्कालीन अवस्थाका पूर्व जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त आफैले जग हालेको, योजना कोरेको यो वडा कार्यालय भवन आज समुद्घाटन भएकोमा खुसी व्यक्त गर्दै म वर्तमान मेयर, उपमेयर, वडा अध्यक्ष, नगरपालिका परिवारलाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यो भवन सम्पन्न गर्नका लागि अहोरात्र खट्ने तत्कालीन यो भवन निर्माणमा उपभोक्ता समितिमा रहनुभएको उपभोक्ता अध्यक्षज्यू, सदस्यज्यूहरू, रामबहादुर योगी जुन हाम्रो ज्येष्ठ, मेरो कार्यकालको सबभन्दा ज्येष्ठ चाहिँ कार्यपालिका सदस्य वडा अध्यक्ष हुनुहुन्थ्यो रामबहादुर योगी लगायत तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। एकपटक जोडले ताली बजाएर एकले अर्कालाई धन्यवाद भनौँ, बधाई भनौँ, शुभकामना भनौँ। मैले धेरै कुरा भन्दैन। यहाँ पार्टीको श्रद्धेय महासचिव प्रमुख अतिथि यहाँ रहनुभएको छ, उहाँले धेरै कुरा राख्नुहुनेछ। नगर प्रमुख टीकाराम खड्काज्यू यहाँ आउनुहुन्छ, उहाँले तपाईँहरूको बिचमा धेरै कुरा राख्नुहुनेछ। केही साथीहरूले केही राजनीतिक विषयहरू उठाउनु भएको छ, विकास निर्माणको चासो व्यक्त गर्नु भएको छ। मैले यति मात्रै भन्न चाहन्छु, यो देशमा नेकपा एमाले सरकारमा जाँदा, सत्तामा रहँदा, राजनीतिको मूलधारमा रहँदाखेरि नेपाली जनता र नेपालले एउटा गोरेटो काँचुली फेरेको छ। 2051 सालमा जति बेला नेकपा एमाले पहिलो पटक यो देशमा अल्पमतको सरकार बनायो र देशभरिका ज्येष्ठ नागरिकको सम्मानका लागि रु 100 वृद्ध भत्ता सुरु गरेको आज मासिक 4000 पुगेको छ। त्यो नेकपा एमालेको नीति र विधिका कारणले सम्पन्न भएको, यो जनताले नेकपा एमालेलाई जिताएका कारणले सम्पन्न भयो। आज तुलसीपुर उपमहानगरपालिकामा, तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 19 मा जे विकास भएको छ, जे गति बढेको छ र 2051 सालमा ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ताको प्रस्ताव मैले तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीसँग भेट्दा उहाँले भन्नुभएको थियो, घनश्यामजी तपाईँकै दङ्गाली नेता शङ्कर पोखरेललाई तपाईँले जिताएर पठाउनु भयो, उहाँको सुझावमा हामीले सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता सुरु गरेका हौँ भनेर मलाई सुनाउनु भएको छ। शङ्कर पोखरेल यहाँको एउटा वडावासी मात्र होइन, यो मुलुकको समृद्धि र विकासका लागि, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि एउटा राष्ट्रिय विचारक पनि हो र उहाँको विचारबाट त्यो अघि बढेको थियो। र यो वडामा जति पनि विकास भएका छन्, मैले अघि टीकारामजीलाई सोध्दै थिएँ, यहाँ दुईटा मावि छन्, मावि सङ्ग्राम, मावि कुटीचोर। 2074 सालभन्दा अगाडि तिनको अवस्था के थियो? आज छिल्लीकोटमा तपाईँहरू जानुभयो भने त्यहाँ टेलिफोनको टावर लाग्दैन थियो, त्यहाँ पानी थिएन, त्यहाँ स्वास्थ्य चौकी थिएन। यो ठाउँमा।
आउँदा कस्तो अवस्था थियो, तर आज नेकपा एमाले चुनाव जित्दै गर्दा वडा नम्बर 19 मा जे भनेको छ त्यो शङ्कर पोखरेलको अभिभावकत्वमा हामीले निर्माण गरेका हौँ, त्यसलाई अघि बढाएका हौँ। त्यसैले मलाई गर्व लाग्छ, उहाँ जतिको नेता यो वडावासीले पाउनु हामी सबैको गर्वको कुरा हो। त्यसैले मैले तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, तर वडा नम्बर 19 का राजनीतिक दलहरूलाई भन्न चाहन्छु, तपाईँहरू विकास निर्माणका सन्दर्भमा सधैँ विभाजित हुनुभयो, सधैँ चाहिँ एकले अर्कालाई आरोप लगाउनु भयो र अहिले त्यो छनक पनि यहाँ देख्दैछु। हामीले कुनै बेला यो ठाउँमा बाटो ल्याउने बेलामा कति पटक म बसेको छु, कति पटक छलफल भएको छ, योजनामा ठेक्कामा गएको बाटो बन्न नदिनका लागि यही ठाउँमाबाट प्रयत्न भयो। तपाईँहरूलाई कान खोलेर सुन्नुहोस्, सबै राजनीतिक दलहरू एक ठाउँमा बन्नुहोस्। हामीले कमरेड शङ्कर पोखरेलको नेतृत्वमा यो बाटोलाई, राप्तीको यो बाटोलाई एउटा राप्ती अञ्चल, साबिकको राप्ती अञ्चल लुम्बिनी प्रदेशको महत्त्वपूर्ण एउटा मार्गको रूपमा विकास गर्नका लागि पूर्व पश्चिम राजमार्गको चाहिँ बाख्रेदेखि फुलबारी हुँदै बिजोरीबाट दहवन जोड्ने बाटोमा, शहीद मार्गमा जोड्ने बाटोको अभियान हामीले सुरु गर्यौँ। आज त्यसै गरी हामीले चाहिँ छिलीकोट जोड्नका लागि बिजोरीबाट सडकको अभियान सुरु गर्यौँ। तर यहाँ धेरै धेरै विवाद भए। ती विद्यालय भवनमा, विद्यालयमा निर्माण काम गर्दा वा वडा कार्यालय निर्माण गर्दा वा बाटो बनाउँदा सधैँ यहाँ विवाद हुने गरेको छ। त्यसैले मेरो राजनीतिक दलको साथीहरूलाई र प्रेमजीलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले जुन खालको राजनीतिक एकता सहमति प्राप्त गराउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र म अनुरोध गर्न चाहन्छु, यहाँको राजनीतिक दलको साथीहरू, तपाईँ एक ठाउँमा बसेर अब वडा कार्यालय यहाँ आएको छ, वडा कार्यालय यहाँ आउनु भनेको सिफारिस गर्ने मात्रै होइन, वडा कार्यालयमा आउने बाटो आउनु भनेको बाटो मात्रै आउनु होइन। अब हामीले यो पहाडलाई, यो गाउँलाई, यो ठाउँलाई उद्यमशीलतासित जोड्नुपर्छ, समृद्धिसँग जोड्नुपर्छ, हरेक घर घरमा उद्यमशीलताको जागरण ल्याउनुपर्छ, हरेक दिदीबहिनीहरूमा, हरेक दाजुभाइहरूमा, हरेक आदिवासी जनजातिहरूमा भएको परम्परागत ज्ञान र सिपलाई उद्यमशीलतामा रूपान्तरण गरेर स्थानीय अर्थतन्त्रको विकास गर्नुपर्छ। यसका लागि चाहिँ हामी अघि बढ्नुपर्छ। अब वडा कार्यालयले दिने भनेको सिफारिस मात्र होइन, समृद्धिको, अर्थतन्त्रको र विकासको एजेन्डालाई पनि हो। जुन कुरो नेकपा एमाले अघि बढाएको 2074 सालमा नेकपा एमालेको श्रद्धेय अध्यक्ष अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हामीले समृद्ध नेपाल, सुखी नेपालको अभियानलाई अघि बढाउँदा यही कुरालाई अघि बढायौँ। त्यसैले अब यो वडा कार्यालयले जनतालाई सेवा दिने सँगसँगै समृद्धि र उद्यमशीलताको अभियानलाई पनि अघि बढाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि एकपल्ट खुसी लाग्यो, मलाई सम्झनुभयो, आज पनि खुसी लाग्छ। मैले 2074मै यो अगाडि बढाउँदै थियौँ, काम अघि बढेको थियो। 2 वर्षसम्म हामीलाई कोरोनाले हाहाकार बनायो। यसरी भेटघाट हुने, विकास निर्माण गर्ने कुरा त परै जाओस्, एकले अर्कालाई नछुइने, टाढा टाढा भएर बस्नुपर्ने। तत्कालीन अवस्थामा बजेटलाई हामीले जनताको स्वास्थ्य रक्षाका निम्ति गर्नुपर्ने जस्ता यावत समस्याहरूले ढिलाइ भयो। तर ढिलाइ भए पनि आज यो सुरुवात भएको छ र सौभाग्य के पाइएछ भने हिजो सुरु गर्ने बेला पनि थिए, आज बनिसकेपछि पनि भएको छ। त्यो एउटा खुसी लागेको छ, गर्व लागेको छ। टिकाराम खड्काजीको नेतृत्व, मेयर साहबको नेतृत्वलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। हिजो हामीले बढाएका हरेक विकास र निर्माणका कामले, विकासको सोचले आज परिणाम ल्याउँदैछ र यो परिणामले आज सफलता पाओस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै हामीले 19 नम्बरमा देखेका दुईटा सपना अझै बाँकी छन्। छिल्लीकोटलाई नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय पर्यटकीय केन्द्रका रूपमा विकास गर्नका लागि यो स्यालापानीबाट छिल्लीकोट जाने केबुल कारको निर्माण गर्नुपर्छ। त्यो केबुल कार निर्माण गर्नका लागि यहाँका दाजुभाइ दिदीबहिनीहरूले, राजनीतिक दलहरूले सहमति जनाउनु होला र त्यसलाई सार्वजनिक निजी साझेदारीका माध्यमबाट केबुल कार निर्माण गरेर जनतालाई यहीँ रोजगारी दिने, यहीँको उत्पादनलाई बिक्री वितरण गर्ने गर्न त्यो अभियानमा लाग्नुपर्छ। यसतर्फ चाहिँ नि सम्बन्धित पक्षको ध्यान जाओस्। हामीले तत्कालीन अवस्थामा माओवादी जनयुद्धको चाहिँ अन्त्यपछि त्यसको चाहिँ शान्ति आइसकेपछि सक्रामको ब्यारेकलाई एउटा सङ्ग्रहालयको रूपमा अघि बढाउने र त्यसलाई एउटा चाहिँ नि हाम्रो सबैको लोकतन्त्रको र चाहिँ नि सम्पूर्ण रूपमा राजनीतिको चाहिँ सङ्ग्रहालयका रूपमा त्यसलाई विकास गरेर नेपालको एउटा रिट्रिट सेन्टरका रूपमा त्यसलाई विकास गरौँ भन्ने कुरा हामीले अघि बढाएका थियौँ। त्यसैले यी लगायत यो मलागिरीको पहाडलाई, जसलाई पौराणिक कालमा पनि चर्चा छ, त्यो मलागिरी पहाड, त्यो छिल्लीकोटको पहाड, त्यो ऐतिहासिक थलोलाई अब नेपालको सांस्कृतिक, पर्यटकीय र पर्यावरणीय केन्द्रबिन्दुको विकास गर्नका लागि भोलिका दिनमा अघि बढौँ। यसमा नेकपा एमाले लागिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि एकपटक यहाँहरू सबैलाई बधाई र धन्यवाद दिएर आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।